क्वेसन नम्बर 1, नेपाली सेनामा सैनिक कल्याणकारी कोषको स्थापना कहिले भएको हो? अप्सन रहेका छन् अप्सन ए विक्रम सम्वत 2030 सालमा, बी विक्रम सम्वत 2031, सी विक्रम सम्वत 2032 र अप्सन डी विक्रम सम्वत 2034। Option C Vikram Samvat 2032। Question number 2, Nepali सेनाको सैनिक गानाको रचनाकार को हुन्? Option A Laxmiprasad Devkota, B Gopal Prasad Rimal, C Byakul Maila र अप्सन डी अमर गुरुङ। सही उत्तर रहेको छ option B Gopal Prasad Rimal. Question number 3, शाही सेनाबाट नेपाली सेना कहिले नामाकरण गरियो? अप्सन ए विक्रम सम्वत 2062 साल जेठ 4 गते, बी 2063 वैशाख 4 गते, सी 2063 जेठ 4 गते र अप्सन डी 2064 जेठ 4 गते। राइट आन्सर रहेको छ अप्सन सी 2063 जेठ 4। क्वेसन नम्बर 4, नेपाली सेनामा महिला भर्ना लिने व्यवस्था कहिलेदेखि सुरु भएको हो? अप्सन ए विक्रम सम्वत 2040, बी विक्रम सम्वत 2045, सी विक्रम सम्वत 2062 र अप्सन डी विक्रम सम्वत 2063। सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2062। क्वेसन नम्बर 5, नेपाली सेनाको सिपाही पत्रिकाको प्रकाशन कहिलेदेखि सुरु भएको हो? अप्सन ए विक्रम सम्वत 2020 साल, बी विक्रम सम्वत 2025, सी विक्रम सम्वत 2030 र अप्सन डी विक्रम सम्वत 2040 साल। सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2025। क्वेसन नम्बर 6, नेपाली सेनामा कहिलेदेखि कुकुरको प्रयोग गरिएको हो? अप्सन रहेका छन् अप्सन ए विक्रम सम्वत 2035, बी विक्रम सम्वत 2045, सी विक्रम सम्वत 2055 र अप्सन डी विक्रम सम्वत 2060। सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2055। क्वेसन नम्बर 7, नेपाली सेनामा कहिलेदेखि महिला स्टाफ नर्सहरू भर्ना लिन सुरु गरेको हो? अप्सन ए विक्रम सम्वत 2015, बी विक्रम सम्वत 2018, सी विक्रम सम्वत 2020 र अप्सन डी विक्रम सम्वत 2022। सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2018। क्वेसन नम्बर 8, नेपाली सेनाको मध्यपृतना हेडक्वार्टर कहाँ रहेको छ? अप्सन रहेको छ ए काठमाडौँ, बी हेटौँडा, सी इटहरी र option D Biratnagar. Option B Hetauda. Question number 9, Nepali सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू दफा कतिमा उल्लेख गरिएको छ? अप्सन रहेका छन् ए दफा 10, बी दफा 11, सी दफा 12 र डी दफा 13। अप्सन डी दफा 13। क्वेसन नम्बर 10, नेपालको निशान छाप सम्बन्धी व्यवस्था कति धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 6, बी धारा 7, सी धारा 8 र अप्सन डी धारा 9। अप्सन डी धारा 9। क्वेसन नम्बर 11, नेपाली सेनामा सुबेदार पदको दर्जानी चिन्ह के हो? अप्सन रहेका छन् ए चन्द्रमाको मुनि सूर्य, बी क्रस खुकुरी, सी चन्द्रमा र अप्सन डी सूर्य। अप्सन सी चन्द्रमा। क्वेसन नम्बर 12, नेपालको राष्ट्रिय गान वर्तमान संविधानको कति अनुसूचीमा व्याख्या गरिएको छ? अप्सन ए अनुसूची 1, अप्सन बी अनुसूची 2, अप्सन सी अनुसूची 3 र अप्सन डी अनुसूची 4। अप्सन बी अनुसूची 2। क्वेसन नम्बर 13, नेपाली सेनाको दशौं स्थानमा पर्ने दर्जा कुन हो? अप्सन रहेका छन् अप्सन ए सेनानी, बी सहसेनानी, सी उपसेनानी र अप्सन डी सहायक सेनानी। सही उत्तर रहेको छ अप्सन सी उपसेनानी। क्वेसन नम्बर 14, तलका मध्ये कुन चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा रहँदैनन्? अप्सन ए गृहमन्त्री, बी परराष्ट्र मन्त्री, सी राष्ट्रपति र अप्सन डी रक्षा मन्त्रालयको सचिव। सही उत्तर रहेको छ अप्सन सी राष्ट्रपति। क्वेसन नम्बर 15, नेपाली सेनाको व्यवस्था संविधानको कुन धारामा रहेको छ? अप्सन ए धारा 167, बी धारा 266, सी धारा 267 र अप्सन डी धारा 266। अप्सन सी धारा 267। क्वेसन नम्बर 16, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था नेपालको संविधानको भाग कतिमा रहेको छ? अप्सन ए भाग 26, बी भाग 27, सी भाग 28 र अप्सन डी भाग 29। अप्सन सी भाग 28। क्वेसन नम्बर 17, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको थियो? अप्सन रहेका छन् अप्सन ए विक्रम सम्वत 2072 11 महिना 15 गते, बी 2072 11 महिना 16 गते, सी 2072 11 महिना 17 गते र अप्सन डी 2072 11 महिना 18 गते। सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2072 साल 11 महिना 16 गते। क्वेसन नम्बर 18, राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापतिको भूमिका के रहने व्यवस्था छ? अप्सन ए अध्यक्ष, बी सदस्य, सी सदस्य सचिव र अप्सन डी कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन बी सदस्य। क्वेसन नम्बर 19, राष्ट्रिय सुरक्षा परिषदमा सदस्य सचिव को रहने व्यवस्था रहेको छ? अप्सन ए नेपाल सरकारको मुख्य सचिव, बी गृह सचिव, सी रक्षा मन्त्रालयको सचिव र अप्सन डी रक्षा मन्त्री। सही उत्तर रहेको छ अप्सन सी रक्षा मन्त्रालयको सचिव। क्वेसन नम्बर 20, राष्ट्रिय सुरक्षा परिषदमा कति सदस्य रहने व्यवस्था छ? अप्सन ए 6 जना, बी 7 जना, सी 8 जना र अप्सन डी 9 जना। सही उत्तर रहेको छ अप्सन सी 8 जना। क्वेसन नम्बर 21, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था कुन कानुन बमोजिम हुने व्यवस्था छ? अप्सन ए सङ्घीय कानुन, बी प्रदेश कानुन, सी नेपालको संविधान र अप्सन डी कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन ए सङ्घीय कानुन। क्वेसन नम्बर 22, राष्ट्रिय सुरक्षा परिषदले आफ्नो आर्थिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने हुन्छ? अप्सन ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी रक्षा मन्त्री र अप्सन डी गृहमन्त्री। सही उत्तर रहेको छ अप्सन बी राष्ट्रपति।